एएफसी एसियन क्वालिफायर अन्तर्गत नेपाली महिला फुटबल टोलीले अब आफ्नो अन्तिम खेल भोलि शनिबार निकै बलियो मानिएको घरेलु टोली उज्बेकिस्तानसँग खेल्दैछ। नेपालले आफ्ना तीन खेलमध्ये दुई खेल लाओस र श्रीलङ्कासँग खेलेको थियो, जसमा नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 गोल अन्तरले हराएको थियो। तर नेपाली टोलीलाई उज्बेकिस्तानसँगको खेलमा त्यति सजिलो हुने छैन, किनभने उज्बेकिस्तान महिला फुटबल टोली र्याङ्किङमा पनि नेपालभन्दा माथि रहेको छ। त्यसैले भोलिको खेलमा उज्बेकिस्तान नेपालको तगारो बन्न सक्छ। यदि नेपालले भोलि उज्बेकिस्तानलाई जितेको खण्डमा अस्ट्रेलियामा हुने एसियन कपमा स्थान पक्का गर्नेछ। नेपाललाई जित्नुको विकल्प छैन। नेपाली चेलीलाई भोलिको गेममा बेस्ट अफ लक लेख्न नबिर्सनुहोला। के लाग्छ तपाईहरुलाई, के उज्बेकिस्तानलाई हराउँदै नेपालले अस्ट्रेलियामा हुने एसियन कप खेल्न सफल होला? कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने एक लाइक गरी च्यानललाई एक सब्स्क्राइब गर्नुहोला।